के आइरहने छ फेरि। ल साथीहरू नमस्कार है। पढाइ सेवाको अनलाइन कक्षामा तपाईहरुलाई स्वागत छ। हामी खरिदारको दोस्रो पत्रको खण्ड बी अन्तर्गतको नेपालको संविधानका बारेमा केही आज छलफल गर्छौँ। हुन त लोकसेवाका प्राय सबै परीक्षाहरूमा नेपालको संविधानलाई राखेको छ, पढ्नुपर्ने छ। नेपालको संविधानबाट 5 वा 10 अङ्कको प्रश्न पनि सोध्न सक्छ। अब संविधान भन्ने बित्तिकै अलिकति कानुनको कुरा, यसमा अलिकति व्याख्या विश्लेषण भन्दा पनि त्यो संविधानभित्रको प्रोभिजन के हो, प्रावधान के हो, व्यवस्था के छ, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यो खरिदारमा चाहिँ परिचयात्मक खालको हो। यो संविधानको एकपटक हामीले सबै पढ्दा त राम्रो हुन्छ, पढ्नु पनि पर्यो, तर परीक्षाका दृष्टिकोणले चाहिँ भाग 3 र भाग 4 लाई मौलिक हक र कर्तव्य, त्यसै गरी राज्यका निर्देश सिद्धान्त, नीति र दायित्व, दुईटा टपिकलाई चाहिँ यसले छोएको छ, राखेको छ पाठ्यक्रममा। त्यसकारण अब हाम्रो फोकस चाहिँ कहाँ हुनु पर्यो त भन्दा त्यही भाग 3 र भाग 4 मा हुनु पर्यो। सँगसँगै संविधानलाई हामीले अन्य लिखित प्रश्नहरूको हैन उत्तर लेख्दा चाहिँ त्यो लिङ्क गर्नुपर्ने हुन सक्छ। त्यसकारण संविधानलाई एकपटक सरसर्ती हुबहु प्रस्तावनादेखि अनुसूचीसम्म पढौँ, त्यसले फर्स्ट पेपरलाई पनि सहयोग मिल्छ। त्यसकारण संविधान चाहिँ एकपटक सरर पढौँ, त्यसको मुख्य प्रावधान के हो भनेर। परीक्षाका दृष्टिकोणले चाहिँ खरिदारका साथीहरूले चाहिँ नेपालको संविधानको भाग 3 र भाग 4, त्यसले मौलिक हक भाग 3 र भाग 4 को मौलिक हक र कर्तव्य, त्यसै गरी राज्यका निर्देश सिद्धान्त, नीति र दायित्वमा अध्ययन गर्नुपर्ने निर्देशन गरेको छ। त्यसैले अब यो धेरै लामो ब्याकग्राउन्ड भन्दा पनि संविधानभित्रका मौलिक हकहरू, कर्तव्यहरूलाई अलिकति यो मौलिक हक र कर्तव्य चाहिँ अलिकति त्यो विश्लेषण अथवा व्याख्या गर्ने भन्दा पनि त्यो अलिकति बुझ्ने खालको, त्यसलाई हुबहु लेख्ने खालको अथवा कण्ठ गर्ने खालको छ। त्यसकारण त्यसलाई अलिकति मिहिन ढङ्गमा पढ्ने, धेरै सरसर्ती कमसेकम मौलिक हकहरूको नाम जान्ने, त्यसको धारा जान्ने अझ राम्रो। अनि त्यो भित्रको मुख्य प्रावधान के हो, त्यो प्रत्येक हुबहु लाइन चाहिँ शब्द शब्द कण्ठ गर्नुपर्छ भन्ने चाहिँ छैन, तर त्यो मौलिक हकले राखेको मुख्य व्यवस्था प्रावधान के हो, त्यो मौलिक हक किन राखियो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसैले यो संविधान भन्ने बित्तिकै त हामीले संविधान मूल कानुन भन्छौँ होइन, संविधानबाट नै अन्य कानुन निर्देशित हुन्छन्, त्यसकारण त्यसलाई मूल भनियो। यो राजनैतिक दस्तावेजका रूपमा आउँछ, अर्थात् मुख्यतः यस बनाउने तरिकाहरू संविधान सभा होला, व्यवस्थापिका संसद होला, अथवा राजनैतिक सहमति होला, अथवा कुनै राज्य प्रमुखको घोषणाबाट होला, अथवा गोलमेज सम्मेलनबाट होला, जे भए पनि संविधान निर्माण विशिष्ट प्रकारको हुन्छ। त्यसकारण त्यसमा राजनैतिक सहभागिता हुने भएकाले यसलाई राजनैतिक डकुमेन्ट, राजनैतिक दस्तावेजका रूपमा पनि हामी लिन्छौँ। र यो कानुनहरू मध्येको ठुलो कानुन अथवा प्रमुख कानुन भएकाले यसलाई हामीले फेरि कानुनी दस्तावेज पनि भन्छौँ। त्यसकारण यो संविधानसँग बाजिने अन्य कानुनहरू अमान्य हुने भएकाले यो संविधानलाई कानुनको मूल स्रोत पनि, कानुनहरू मध्येको जेठो कानुन भनिएको हो। त्यसकारण मूल कानुन किन भनियो त भन्दा राज्य सञ्चालनका क्रममा अथवा व्यक्तिका आचरणलाई, व्यवहारलाई नियमित गर्नका लागि राज्यले अथवा सार्वभौम निकायले अथवा जनप्रतिनिधिबाट अथवा व्यवस्थापिका संसदबाट भनौँ, मुख्यतः कानुन बनाउने निकाय सरकारका तीनटा अङ्गमध्ये व्यवस्थापिका हो। त्यो व्यवस्थापिकाले कानुन बनाउँदा जनहितमा आधारित बनाउनु पर्छ र ती कानुनहरू बनाउने क्रममा कहिलेकाहीँ एकअर्कासँग बाझिन सक्छन् अथवा संविधानसँग बाझिन सक्छ, बाझिएको हदसम्म अमान्य हुन्छ भन्ने कुरा चाहिँ संविधानमा लेखिएको हुन्छ। त्यसकारण संविधान चाहिँ मूल कानुन भनिएको, कानुनहरू मध्येको जेठो कानुन, ठुलो कानुन, प्रमुख कानुन भएकाले संविधानलाई मूल कानुन भनिन्छ। यो संविधानका विभिन्न अर्थ अथवा परिभाषाहरू छन्, हैन। पाश्चात्य विद्वानहरूले संविधान के हो त्यसको व्याख्या गरेका छन्। पूर्वीय दर्शनमा संविधान के हो, उपनिषदमा संविधानलाई अथवा कानुनलाई चाहिँ राजाको पनि राजा भनिएको छ। तर यो संविधान चाहिँ हो कि चाहिँ के त, त्यो चाहिँ हामीले अलिकति क्लियर के बुझ्नुपर्छ भने यो कानुन भन्ने जुन शब्द छ, यो कानुन चाहिँ साझा शब्द रहेछ। यो कानुनभित्र थुप्रै कुराहरू पर्छन्। के के पर्छन् त कानुनभित्र भने एउटा ऐन, संविधान पनि भयो। यो संविधान पनि कानुनको एउटा स्वरूप हो, रूप हो। त्यस्तै ऐन पनि कानुनको एउटा स्वरूप मानिन्छ। त्यस्तै नियम नियमावलीहरू हुन्छन्, नियमावलीहरू पनि कानुनका स्वरूपहरू हुन्। त्यस्तै नजिर, कहिलेकाहीँ अदालतले न्यायालयको सर्वोच्च न्यायिक निकायबाट जारी गरिएका त्यस्ता आदेश वा फैसला वा सिद्धान्तहरूलाई हामीले नजिर भन्छौँ। नजिर पनि कानुन हुन सक्दो रहेछ, कानुनको स्रोत हो यो नजिर पनि, त्यसकारण कानुनको स्वरूप भन्न सक्छौँ, हैन। त्यस्तै अध्यादेश पनि आउन सक्छ, अध्यादेश, गठन आदेशका कानुनहरू हुन सक्छन्। अनि हाम्रा ती प्रथा परम्पराहरू थुप्रै कानुनका स्रोतहरू हुन सक्छन्। त्यसकारण कानुन चाहिँ साझा शब्द रहेछ। कानुन मध्येको एउटा प्रमुख कानुन चाहिँ संविधान हो। यति चाहिँ बुझौँ हामीले, संविधान राज्यको मूल कानुन हो। यति चाहिँ बुझ्यौँ भने अब संविधानभित्रको कुरा चाहिँ प्रस्तावनालाई चाहिँ एकपटक हेर्नु पर्यो। प्रस्तावना भनेको त्यो संविधानको अथवा ऐनको उद्देश्य हो है, ख्याल गर्ने। त्यसकारण प्रस्तावनामा धेरै कुरा उल्लेख गरेको हुन्छ, त्यो प्रस्तावनालाई पनि सरसर्ती पढ्ने। खास गरी आज हामी ओरिएन्टेसन कक्षामा अथवा अभिमुखीकरण कक्षामा छौँ, त्यसकारण मैले धेरै भित्र विषयवस्तुमा प्रवेश गर्ने भन्दा पनि सरसर्ती कसरी पढ्ने भन्ने कुरामा केन्द्रित हुन खोजेको थिएँ, तर पनि अलिकति संविधानभित्र पनि प्रवेश गरौँ भनेर यति चाहिँ भने मैले। त्यसैले संविधान एकपटक सरसर्ती पढ्ने, सर पढ्ने, नजानेको कुराहरू चाहिँ अब साथीभाइसँग अग्रजसँग डिस्कस गर्ने, केही कुराहरू चाहिँ नबुझिन सक्छ, डिस्कस गऱ्यौँ भने अनि हामीले त्यसको फेरि केही कुराहरू जुन अस्पष्टता छन् त्यसलाई हामीले सुधार गर्दै जाने। त्यसकारण संविधान चाहिँ अब कतिले हुबहु प्रस्तावनादेखि अनुसूचीसम्म कण्ठ गर्नुपर्छ भन्ने होला, तर कण्ठै गर्नुपर्ने भन्दा पनि त्यसको मुख्य भाव चाहिँ के हो बुझ्ने र कहाँ कुन कुरालाई चाहिँ राखिएको छ, कुन प्रोभिजन छ भन्ने कुरा धारा सम्झिन सके चाहिँ राम्रै हुन्छ, नत्र मुख्य कुरा चाहिँ के हो, त्यसको भाव चाहिँ के हो, संविधानले राखेको व्यवस्था चाहिँ के हो, त्यो चाहिँ सम्झिनु पर्यो। अब यहाँ मौलिक हक र कर्तव्य, हामीले प्रस्तावनाको भाग 1 को प्रारम्भिकको भाग 2 नागरिकताको कुरा स्किप गऱ्यौँ। अब किन गऱ्यौँ भन्दा पाठ्यक्रमले चाहिँ दुईटा भागलाई मात्रै, मौलिक हक र कर्तव्यलाई मात्रै यसले हैन पाठ्यक्रममा राखेको छ। त्यसकारण
अब यो सरस्वती।
अब यो पढ्ने कुरा चाहिँ तपाईहरुले चाहिँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने पहिला सिलेबस जो पाठ्यक्रम छ त्यो पाठ्यक्रम चाहिँ राम्रोसँग बुझ्नु पर्यो है। पाठ्यक्रमले के के पढ्न निर्देश गरेको छ, पाठ्यक्रममा के के विषयवस्तुहरू समावेश छन्, त्यो कुरा चाहिँ क्लियर बुझ्नु पर्यो पहिले चाहिँ। लोकसेवा कति पढ्ने साथीहरू चाहिँ पढ्न नजानेर वा धेरै पढेर, धेरै त्यसको कन्क्लुजन वा कम्पाइल गरेर पढ्न नजानेर फेल भएको, अथवा धेरै पढेर के लेख्ने भन्ने अन्यलमा परेर, अथवा पढ्न चाहिँ धेरै पढेको छ, धेरै कुरा बुझेको छ, तर परीक्षामा चाहिँ सीमित समय छ, फेरि त्यो समयमा चाहिँ प्रस्तुति गर्न नसकेर फेल भएको देखिन्छ। त्यसकारण सिलेबस एउटै हो, त्यो भित्रको कन्टेन्ट हामीले पढ्नुपर्ने एउटै हो भने अब त्यो कन्टेन्ट पढिसकेपछि त्यो निश्चित समयमा त्यो प्रश्नलाई कसरी सम्बोधन गर्ने भन्ने तर्फ चाहिँ हामी अलिकति रणनीतिक रूपमा लाग्नुपर्छ। त्यो जबरजस्ती त्यो पेज भरेर होइन कि त्यो प्रश्नले के मागेको छ, कति लेख्ने, लामो यति पेज उति पेज भन्ने होइन है। लामो लेख्ने भन्दा पनि राम्रो कसरी लेख्ने, प्रश्नले के मागेको छ, मागेको कुरा चाहिँ सम्बोधन गर्नु पर्यो, अनावश्यक कुरा चाहिँ भूमिका बाँध्न भएन अस्मिताजी। त्यसैले पढ्ने आफ्ना आफ्ना शैलीहरू हुन सक्छन्, आफ्ना आफ्ना तरिकाहरू हुन सक्छन्, हैन। त्यो तपाईहरूलाई पढ्दा कुन समय सजिलो हुन्छ त्यो तपाईहरूको आफ्नो जीवनचर्याको विषय हो क्या त्यो। त्यसकारण अर्काले कति बेला पढ्छ, कसरी पढ्छ भन्ने भन्दा पनि आफूलाई कसरी सजिलो हुन्छ, तपाईँ पढ्दा तपाईँलाई इन्जोय चाहिँ हुनु पर्यो, आनन्द चाहिँ आउनु पर्यो, जबरजस्ती पढ्ने होइन, तपाईँले त्यसलाई बुझेर पढ्नु पर्यो। अनि अर्को कुरा रिपिटेसन चाहिँ गर्नु पर्यो, पटक पटक त्यसलाई दोहोऱ्याउने, पढेको कुरालाई दोहोऱ्याउने। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईहरूले आफूले पढिसकेपछि अथवा कतै इन्स्टिट्युटमा क्लास लिनुहुन्छ अथवा अग्रज साथीहरूसँग भेटघाटको छलफलबाट केही कुरा सिक्नुहुन्छ अथवा आफूले तपाईँले सो अध्ययन पाठ्य सामग्रीबाट सो अध्ययन गर्नुहुन्छ भने तपाईँले त्यो टपिकमा तपाईँलाई लागेको जिस्ट नोट चाहिँ, सानो नोट चाहिँ बनाउनुहोस्, आफ्नो नोट, त्यो निजी नोट हो, ताकि त्यो तपाईँलाई पढ्न सजिलो होस्। सिलेबस त एकपल्ट हेर्नै पर्यो। किन सिलेबस हेर्नु पर्यो भने त्यो पाठ्यक्रममा ती हाम्रा खण्डहरूमा अथवा दोस्रो तेस्रो पत्रमा एकअर्कामा अन्तर सम्बन्धी लिङ्क छ क्या, कतिपय कुराहरू त्यहाँ ओभरल्याप भएको देखिन्छ। एउटा टपिक यता पढिसकेपछि उता जाँदा चाहिँ त्यही टपिक अलिकति सङ्कुचन गर्ने अथवा त्यसलाई विस्तृतीकरण गरी पुग्ने हुन सक्छ। तर हामीलाई चाहिँ के हुन्छ भने यो खण्डमा एउटा टपिक पढिसकेपछि अर्को खण्डमा त्यो टपिक फेरि पढ्नुपर्ने, त्यही कुरा त त्यही हो नि, विषयवस्तु त त्यही हो, त्यसलाई कम्पाइल गरेर पढ्ने हो भने सजिलो हुन्छ भनेर। त्यसकारण त्यो नोट चाहिँ सानो नोट चाहिँ बनाउने। जस्तो अब संविधानको कुरा छ, नेपालको संविधान हामीले पढ्नु छ भने संविधानको प्रस्तावनादेखि अनुसूचीसम्म तपाईँले एउटा टेक्स्ट, मूल टेक्स्ट पढ्नुहोस्, त्यसका मुख्य कुराहरू के हुन् जान्नुहोस्। तर खरिदारको परीक्षा दिने साथीहरूले चाहिँ के गर्नु पर्यो भन्दा एउटा आफ्नो सानो नोटमा मौलिक हक र कर्तव्य, राज्यका निर्देश सिद्धान्त, नीति र दायित्वका बारेमा सानो नोट बनाएर आफूलाई के महत्त्व लागेको छ अथवा अरूले के भन्छन् त्यसका आधारमा चाहिँ एउटा आफूलाई गाइड गर्ने खालको नोट चाहिँ बनाउनुहोस्, ताकि त्यसले तपाईँलाई सजिलो बनाउँछ। त्यसलाई त्यो पढ्नेको कुरामा पुनरावृत्ति पनि सजिलो हुन्छ अथवा रिपिटेसन गर्न सजिलो हुन्छ। सबै कुरा तपाईँले सानो एउटा 20-50 पेजको नोट बनाउनु भयो भने पछि जब परीक्षा नजिकै जान्छ तपाईँले त्यत्रो गाइडहरू अथवा ती विभिन्न खालका नोटहरू पढ्ने फुर्सद हुँदैन। त्यो सानो तपाईँको नोट चाहिँ पढ्ने, रिपिटेसन गर्ने, जिस्ट कुरा चाहिँ नछुटोस् क्या, मुख्य कुरा चाहिँ नछुटोस्। जस्तो नेपालको संविधानका मूलभूत विशेषताहरू लेख्नुहोस्, आउन सक्छ परीक्षामा प्रश्न, तर हामीलाई पाठ्यक्रमले त दुईटा खण्ड भाग भनेको छ, तर पनि नेपालको संविधानका मूलभूत विशेषता लेख्नुहोस् भनेर परीक्षामा सोध्यो भने हामी विशेषता 2, 3, 4 पेज लेख्न सक्छौँ। मानव 5 नम्बरमा सोध्यो भने के गर्ने? 5 अङ्कको प्रश्न लामो 10 नम्बरमा सोध्यो भने त लेखौँला, ठिकै छ। 5 अङ्ककोमा सोध्यो भने हामीले 2 पेज लेखे पनि त नम्बर त्यसले 5 भन्दा बढी त दिने सम्भावना त हुँदैन। त्यसकारण 2 पेज लेख्नुको अर्थ चाहिँ छैन, हाम्रो टाइम वेस्ट भयो। हामीले जान त जानेका छौँ, तर के भयो भने प्रश्नको अङ्कभारका आधारमा हामीले त्यसको समयको व्यवस्थापन गर्न र त्यसको जवाफ दिन जानेनौँ। लेख्नु त लेखे हो, राम्रै लेखे हो, तर अनावश्यक भयो, त्यसले हाम्रो समय व्यवस्थापनमा प्रभाव पार्यो। त्यसैले अब 5 नम्बर सोधेको छ भने 5-7 वटा बुँदा टक्क लेखिदिने। नेपालको संविधानका मूल विशेषता कति छन् कति छन्, प्रत्येक धाराबाट हामीले विशेषता बनाउन सक्छौँ। तर 8-10 वटा मुख्य बुँदाहरू जाने हो भने जस्तो सानो सोध्यो भने के भन्ने त, यो संविधान सभा हुन त 2004 सालदेखि नेपालमा संविधान बन्न थाल्यो हैन, 4 सालमा, 7 सालमा, 15 सालमा, 19 सालमा, 47, 63 र 72 सालमा संविधानहरू बने। त्यो संविधानमध्ये यो सातौं संविधान हो, तर 2007 सालदेखि संविधान सभाबाट संविधान बनाउने भनेर हाम्रो प्रतिबद्धता थियो अथवा घोषणा गरिएको थियो, तर संविधान सभाबाट चाहिँ बन्न सकेन। पछि 2064 सालमा चुनाव भयो, पहिलो चुनाव संविधान सभाको, त्यसले पनि बनाउन सकेन, निर्माण गर्न सकेन र पछि 2070 को दोस्रो संविधान सभाको निर्वाचनबाट 2072 सालमा यो संविधान बनायो। त्यसकारण यो के रहेछ त एउटा मुख्य विशेषता यसको भने संविधान सभाबाट निर्मित पहिलो ऐतिहासिक संविधान रहेछ। संविधान सभाबाट है, फेरि राज्य प्रमुखको घोषणाबाट त भएका थिए संविधानहरू, संविधान सभाबाट चाहिँ भएको थिएन, बनाइएको थिएन। यो पहिलो संविधान रहेछ, यो मुख्य विशेषताका रूपमा हामी लेख्छौँ यसलाई। त्यस्तै सार्वभौम सत्ता मैले लेखिनँ है, यो तपाईँहरूलाई बरु यो मैले लेखेको नोट पठाउँला। यहाँ त संविधानको विशेषता चाहिँ जान्नुपर्छ सबैले। फेरि के रहेछ त भन्दा संविधान सभाबाट निर्मित पहिलो संविधान एउटा विशेषता बनाउन सक्छौँ। त्यस्तै यसले के गर्यो त भन्दा यो संविधानले नेपाललाई सङ्घीयतामा प्रवेश गरायो। त्यसकारण महत्त्वपूर्ण अर्को विशेषता रहेछ, नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा पुनर्संरचना। यो चाहिँ पुनर्संरचना हो कि हाम्रो नेपालको एकात्मक शासन व्यवस्था थियो, 14 अञ्चल 75 जिल्ला थिए, 5 विकास क्षेत्र थिए। त्यसलाई चाहिँ पुनर्संरचना गरेर के गरिदियो भने 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहमा परिवर्तन गर्यो। अर्थात् सङ्घ, प्रदेश र स्थानीय तहमा पुनर्संरचना गर्यो। अर्को महत्त्वपूर्ण विशेषता रहेछ। त्यस्तै सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित गरेको छ यो संविधानले। अर्को विशेषता रहेछ सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था यो संविधानको अर्को मुख्य प्रावधान रहेछ, विशेषता रहेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था हो है। फेरि गणतन्त्र पनि छ, संसदीय शासन व्यवस्था पनि रहेछ, तर एकीकृत न्यायपालिका चाहिँ हो। फेरि अब सरकारका तीनटा अङ्गहरू हुन्छन्। त्यो सरकारका तीनटा अङ्गमध्ये व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। व्यवस्थापिकाले कानुन निर्माण गर्छ, कार्यपालिकाले कानुनको कार्यान्वयन गर्छ, न्यायपालिकाले कानुनको व्याख्या गर्छ। यस्ता तीनटा अङ्गबाट बनेको जुन सरकार छ, त्यो सरकार जुन शासन व्यवस्था भन्छौँ, त्यो शासन व्यवस्थालाई हामीले हाम्रो संविधानबाट हेऱ्यौँ भने, संविधानको जुन प्रावधान छ त्यसलाई हेऱ्यौँ भने व्यवस्थापिका र कार्यपालिका अथवा शासन व्यवस्था भनौँ, शासन सञ्चालन गर्ने अङ्गहरू शासन व्यवस्था चाहिँ सङ्घात्मक देखिन्छ। किन भन्दा व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका प्रतिनिधि सभा र राष्ट्रिय सभाको सङ्घीय व्यवस्थापिका छ। त्यस्तै प्रत्येक प्रदेशमा प्रदेश सभाहरू छन्। स्थानीय तहमा पनि फेरि के छन् भन्दा गाउँसभा, नगरसभा छ। त्यो के रहेछ? व्यवस्थापिकाका तीनटा स्वरूप रहेछ तीनटा तहमा। त्यस्तै कार्यपालिकाको पनि सङ्घीय मन्त्री परिषद छ, त्यस मातहतका अरू कार्यालयहरू छन्। त्यस्तै प्रदेश मन्त्री परिषद छ, त्यस अन्तर्गत कार्यालयहरू छन्। स्थानीय तहमा पनि नगर कार्यपालिका र गाउँ कार्यपालिका छन्। तर त्यो भएर शासन व्यवस्था चाहिँ सङ्घात्मक छ, यो विशेषता रहेछ। न्यायपालिका चाहिँ एकीकृत छ है, हाम्रो एकात्मक होइन कि एकीकृत, युनिफाइड छ। त्यो भन्न खोजेको के रहेछ भने जस्तो सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत भन्ने जुन संरचना छ, अदालतको संरचना, त्यो अदालतको संरचना चाहिँ सङ्घीयता अनुकूलको चाहिँ होइन। सङ्घीयता अथवा त्यो प्रदेश बमोजिमको क्षेत्राधिकार काम गर्नका लागि त्यहाँ उच्च अदालतहरू त छन्, तर ती उच्च अदालत चाहिँ स्वतन्त्र चाहिँ होइन। जस्तो अब प्रदेशको प्रदेश सभा अथवा प्रदेश मन्त्री परिषद सङ्घीय मन्त्री परिषद र सङ्घीय संसदको मातहतमा चाहिँ हुँदैनन्। त्यसकारण सङ्घीयता छ भनेको उनीहरू स्वायत्त छन्। तर उच्च अदालत र जिल्ला अदालत सर्वोच्च अदालतको मातहतमा छन्। त्यसकारण न्यायपालिकामा चाहिँ सङ्घीय शासन चाहिँ नेपालमा छैन। त्यसकारण त्यसलाई हामीले एकात्मक नभनेर एकीकृत भनेका छौँ है। एकीकृत न्यायपालिकाको संरचना। नेपालको संरचनालाई हेर्ने हो भने शासन व्यवस्थाका दुईटा कुरा, व्यवस्थापिका र कार्यपालिका चाहिँ सङ्घीयता अनुकूल छ, न्यायपालिका चाहिँ सङ्घीयता संरचनामा होइन, एकीकृत रूपमा संरचित छ। यति चाहिँ बुझ्नु पर्यो। त्यस्तै अर्को महत्त्वपूर्ण विशेषता के रहेछ भन्दा समावेशीता जुन समानुपातिक प्रतिनिधित्व जुन छ, समावेशी समानुपातिक संसदीय शासन प्रणाली चाहिँ अवलम्बन गरेको छ हरेक ठाउँमा। नियुक्तिको कुरा होस् अथवा कुनै प्रतिस्पर्धा होस्, त्यहाँ सबै ठाउँमा हामीले समावेशितालाई आत्मसात गरेका छौँ, राजनीतिक संरचनामा होस् अथवा प्रशासनिक व्यवस्थापनमा, दुवैमा समावेशितालाई समानुपातिक प्रतिनिधित्वलाई आत्मसात गरे हुनाले समावेशी समानुपातिक संसदीय शासन प्रणाली अर्को महत्त्वपूर्ण विशेषता हुन सक्छ र बनाउने। राष्ट्रभाषाका पनि यसले अलिकति फ्लेक्सिबल व्याख्या गरेको छ। सबै मातृभाषाहरू राष्ट्रभाषाको मान्यता प्रदान गर्ने रहेछ। राज्य शक्तिको बाँडफाँड भनेको छौँ नि, हो त्यो राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था चाहिँ यो संविधानमा गरियो। अब किन भन्दा सङ्घ, प्रदेश र स्थानीय तह, तीन तहको राज्यको सरकारको संरचना छ। त्यसकारण राज्य शक्ति कसरी प्रयोग गर्ने भनेर त्यो व्याख्या गरेर राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था चाहिँ संविधानमा गरिएको छ भाग 5 मा पनि, र त्यसको व्याख्या चाहिँ अनुसूचीमा गरिएको छ। अनुसूची 5 देखि 9 सम्म राज्य शक्तिको बाँडफाँड सम्बन्धी अधिकार सम्बन्धी चर्चा रहेछ। हो, हाम्रो लक्ष्मी जोशीले भने जस्तै मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको रहेछ यो संविधानले। उहाँहरूको महत्त्वपूर्ण विशेषता हो होइन। निर्वाचन चाहिँ कस्तो छ भन्दा हामीले पहिलो हुने निर्वाचित हुने प्रणाली होइन, पहुनिएको कुरा, त्यसलाई हामीले प्रत्यक्ष निर्वाचन प्रणाली भनेका छौँ। यद्यपि संविधानले चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणाली first past the post system भनेको रहेछ। त्यहाँ प्रत्यक्ष निर्वाचन प्रणाली शब्द चाहिँ संविधानले प्रयोग गरेको छैन, तर हामीले चलन चल्तीको भाषामा अथवा हामीलाई सजिलोका दृष्टिकोणले एउटा प्रत्यक्ष निर्वाचन प्रणाली र अरू समानुपातिक निर्वाचन प्रणाली भन्छौँ, केही फरक परेन त्यसले। त्यो प्रत्यक्ष निर्वाचन प्रणाली पनि छ 60%, 40% समानुपातिक निर्वाचन प्रणालीलाई पनि अवलम्बन गरेको छ भने हो यो मिश्रित निर्वाचन प्रणाली पनि यसको अर्को महत्त्वपूर्ण विशेषता रहेछ। त्यस्तै समतामूलक समाजको निर्माण गर्ने, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको स्थापना गर्ने, कानुनी राज्यको अवधारणालाई आत्मसात गर्ने, संवैधानिक निकायहरू, थुप्रै संवैधानिक निकायहरूको व्यवस्था गर्ने। अर्को महत्त्वपूर्ण विशेषता शक्ति पृथकीकरण र नियन्त्रणको सिद्धान्तलाई आत्मसात गर्ने। लक्ष्मीजीले भने जस्तै त्यो मानव अधिकारको वकालत गर्ने होइन, मानव अधिकार, बालिक मताधिकार र आवधिक निर्वाचनको व्यवस्था गर्ने, दिगो शान्ति, सुशासन, विकास र समृद्धिलाई मूल लक्ष्य बनाउने जस्ता विशेषताहरू यो संविधानमा रहेछ। यो संविधानको अन्तिममा यो संविधान सभाबाट के बनाइएको छ, के का लागि भन्दा दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिल गर्नका लागि संविधान सभाबाट यो संविधान जारी गरिएको छ भनेर टुङ्ग्याएको छ। त्यो भनेको के रहेछ भन्दा चारवटा कुरा भनेको रहेछ संविधानले। लक्ष्य चाहिँ के रहेछ त, संविधानका मुख्य उद्देश्यहरू के रहेछन् त भन्दा एउटा दिगो शान्ति महत्त्वपूर्ण कुरा रहेछ, यो प्रस्तावनामा भनेको छ दिगो शान्ति, सुशासन, अर्को विकास र समृद्धिको कुरा गरेको रहेछ। यी चारवटा कुरा संविधानका मूल लक्ष्यहरू यस्ता रहेछन्। दिगो शान्ति, दिगो शान्ति किन भन्यो त भन्दा माओवादी र सरकार बीचको 10 वर्ष सशस्त्र द्वन्द्वलाई व्यवस्थापन गर्नका लागि त्यो शान्ति प्रक्रियाबाट संविधान सभाबाट संविधान बनाउने भन्ने एउटा मुख्य सम्झौता थियो। त्यसकारण त्यो पहिलो संविधान सभाबाट बनाउन नसके तापनि दोस्रो संविधान सभाबाट यो संविधान बनाइयो। त्यसकारण दिगो शान्ति स्थापना गर्ने लक्ष्य रहेछ। त्यो सुशासन, हाम्रो संविधानको प्रस्तावना नै सुशासनको कुरा रहेछ। अब सुशासनको टपिक पढ्दा चाहिँ सुशासनको धेरै कुरा व्याख्या गर्नु त छँदैछ, सँगसँगै हाम्रो नेपालको संविधानको प्रस्तावनामा नै सुशासनलाई राज्य सञ्चालनको अथवा यो संविधानको मूल उद्देश्य बनाइएको छ, मूल लक्ष्यका रूपमा उल्लेख गरिएको छ। प्रस्तावना नै सुशासनका बारेमा चर्चा गरिएको छ भन्यौँ भने अझै राम्रो लिङ्क पनि भयो, त्यो राम्रो पनि भयो।
विकास त छँदैछ, विकास पनि गर्नु पर्यो र समृद्धि हासिल गर्नु, त्यो आर्थिक सामाजिक समृद्धि सबै हासिल गर्ने उद्देश्य संविधानको रहेछ। अनि हामीले भन्न खोजेको अर्को चाहिँ त्यसको संरचना कति हो त भन्दा 35 भाग, 308 धारा, 9 अनुसूची पनि भनिहाल्छौँ, त्यो पनि एउटा विशेषता हुन सक्छ। त्यसकारण 10-12 बुँदा चाहिँ यसो सम्झिएर लेख्ने, त्यो बाहेकका अन्य कुराहरू 25 सदस्यीय सङ्घीय मन्त्री परिषद हुन्छ, अनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको नामको सङ्घीय संसद हुन्छ, प्रदेशमा प्रदेश सभा हुन्छ, प्रदेश मन्त्री परिषद हुन्छ, प्रदेशमा चाहिँ सङ्घको प्रतिनिधिका रूपमा हैन त्यो चाहिँ प्रदेश प्रमुख रहने व्यवस्था छ। यी कुराहरू चाहिँ धेरै कुरा आउन सक्छन्, तर यति कुराहरू चाहिँ बुझौँ। तर परीक्षामा 5 अङ्कको सोध्यौँ भने सबै लेख्न चाहिँ सम्भव छैन र लेख्नु हुँदैन। सिलेक्ट गरेर 5-7 वटा बुँदा लेख्ने, 5-7 वटा विशेषता लेख्यो भने पुग्छ भन्न खोजेको। त्यसकारण यो लोकसेवाको परीक्षा भनेको विषयवस्तुको परीक्षा मात्र होइन, यो समयको परीक्षा पनि हो। तपाईलाई 2.5 घण्टामा सबै लेखिसक्नुपर्ने हुन्छ। 2.5 घण्टामा त्यो सबै प्रश्नहरू हल गर्नु त्यति चान्चुने कुरा चाहिँ छैन। त्यसकारण अब तपाईँको लेखाइको रफ्तार, स्पिड चाहिँ कति छ फेरि त्यसले पनि फरक पार्छ। कसैको स्पिड बढी होला, अलिकति लामो लेख्न सक्ला, कसैको स्पिड हुँदैन, अलि थोरै लेख्ला। तर जसले अलिकति स्पिड छैन अथवा स्लो लेख्छ अथवा उसको गति सुस्त छ, त्यसले चाहिँ अलिकति त्यसलाई चाहिँ कस्तो भन्दा खँदिलो बनाउनु पर्यो क्या, छोटो तर राम्रो लेख्ने हो। अब स्ट्राटेजी बनाउने, अब आफूले आफूलाई परीक्षा लिने, म समयभित्र यी सबै प्रश्नहरू हल गर्न सक्छु सक्दिनँ भनेर त्यो पटक पटक परीक्षामा सहभागी हुने, आफूले आफूलाई परीक्षण गर्ने, अनि एउटा स्ट्राटेजी बनाउने, अनि त्यो प्रश्नलाई कसरी सम्बोधन गर्छु भन्ने आफ्नो स्ट्राटेजी बनाउने हो। त्यसकारण पढ्ने सबैले पढ्नु भएको छ, पढ्नुहुन्छ, सिलेबस एउटै हो, परीक्षामा आउने प्रश्नपत्र एउटै हो, हाम्रो उमेर एउटै हो हैन, 18 वर्ष उमेर पुरा गरेको र यति वर्ष ननागेको भन्ला भन्दाखेरि त त्यो समूह, उमेर समूह पनि त एउटै हो नि त, त्यसको शैक्षिक योग्यता पनि एउटै हो। त्यसकारण हाम्रो उमेर एउटै हो, शैक्षिक योग्यता एउटै हो हैन, हामी सबै एउटै समाजका सदस्य हौँ, हामीले पढ्ने विषयवस्तु एउटै छ, परीक्षामा आउने प्रश्नपत्र एउटै छ भने हामी कसरी फरक भयौँ त? त्यसकारण सबैले अब म पास गर्छु, म सक्छु भन्ने पोजिटिभ थिङ्किङ चाहिँ हुनु पर्यो। सकारात्मक भाव बिना चाहिँ लोकसेवा पढ्न सकिँदैन। त्यसकारण सकारात्मक भावना लिएर आउने, सकारात्मक सोच राख्ने, अनि त्यसको तयारीमा जुट्ने। अब त्यो तयारीलाई चाहिँ अब त्यो परीक्षा केन्द्रित चाहिँ बनाउने। यो बिचमा अब हामीले ज्ञान आर्जन त गर्छौँ नै, तर त्यो ज्ञानलाई केन्द्रीकृत गर्नु पर्यो, त्यो केन्द्रीकृत गरेर राख्नु पर्यो ताकि परीक्षा चाहिँ पास गर्न सजिलो होस्। त्यसकारण संविधान एकपटक सबै पढ्नुहोस् भने मैले प्रस्तावनादेखि अनुसूची 9 सम्म सरसर्ती अध्ययन गर्ने, पढ्ने, आफूलाई महत्त्वपूर्ण लागेको कुरा कहाँ छ त्यहाँ यसो अन्डरलाइन गरेर राख्ने, ताकि पछि पाना पल्टाउँदा त्यो अन्डरलाइन गरेको देखियोस्। त्यो महत्त्वपूर्ण कुरा थियो नि त, रिपिटेसन हुन्छ पाना पल्टाउँदा पल्टाउँदै। त्यसकारण यो संविधान चाहिँ पुरै पढ्नुहोस्। तर परीक्षाका दृष्टिकोणले चाहिँ भाग 3 र भाग 4 महत्त्वपूर्ण छन्। त्यो पाठ्यक्रमले नै त्यो कुरा चाहिँ उल्लेख गरेको। नेपालको संविधान मात्र राखिदिएको भए हामी सबै पढ्नु पर्थ्यो। नेपालको संविधानभित्र फेरि उसले दुईटा उपशीर्षक राखेको छ, त्यसकारण त्यसमा केन्द्रित हो है भन्न खोजेको हो त्यसले। केही तपाईँहरूका जिज्ञासा छन् भने गफ पनि गरौँ है। तपाईँहरूको केही जिज्ञासा भयो भने मलाई सजिलो हुन्छ कसरी जाने भनेर। अब मौलिक हक भनेको छ त्यसले, मौलिक हक र कर्तव्यको कुरा गर्यो। अब भाग 1 र 2 प्रस्तावना हामीले छोड्यौँ। मौलिक हकको कुरा, फन्डामेन्टल राइट के हो त? मौलिक हक के हो अथवा मौलिक हक र मानवाधिकार बीचको भिन्नता के हो? उसले भन्न खोजेको चाहिँ विषय के रहेछ भन्दा यो संविधानको भाग 3 को धारा 16 देखि धारा 46 सम्मका, धारा 16 देखि 46 सम्मका जम्मा कति 31वटा धाराहरू, 31वटा मौलिक हकको।
हकका बारेमा चर्चा गर भनेको हो क्या यसले। मौलिक हक र कर्तव्य भनेको छ भने भाग चाहिँ धारा 16 देखि 48 सम्म छ, तर मौलिक हक चाहिँ धारा 16 देखि 46 सम्म छ, त्यसलाई चाहिँ बुझ्ने। भाग 3 को धारा 16 देखि धारा 48 सम्म एकवटा मौलिक हकको व्यवस्था गरिएको छ, त्यस्तो चाहिँ लेख्नु हुँदैन, त्यो गल्ती हुन सक्छ। त्यसकारण धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक छन्। पहिलो हामीले जान्नुपर्ने विषय यो हो, यो संविधान पढ्ने क्रममा जान्नै पर्यो। यति चाहिँ 31वटा मौलिक हक छन्। अब मौलिक हक भनेको के हो भनेर पनि प्रश्नमा नसोध्ला, किन भन्दा संविधानका मौलिक हकहरू के के हुन् त्यो पढ भनेको छ त्यसले। तैपनि मौलिक हक भनेको के रहेछ त भन्दा संविधानद्वारा नै निर्दिष्ट गरिएका नागरिकका अधिकारहरू। फेरि यहाँ अर्को शब्द आयो, नागरिक र व्यक्ति, दुईटा शब्द चाहिँ बुझ्नु पर्यो हामीले। एउटा व्यक्ति पर्सन, अर्को नागरिक हुन्छ सिटिजन। व्यक्ति र नागरिकको बीचको भिन्नता के हो? व्यक्ति पर्सन, पर्सन भनेको मान्छे, ह्युमन बिइङ, त्यो संसारको जुन कुनै राज्यको जुनसुकै कुनाको मान्छे भए पनि त्यो पर्सन हो, व्यक्ति हो। त्यसका आफ्ना मानवाधिकारहरू हुन्छन्, उसलाई बाँच्न पाउने अधिकार हुन्छ, होइन, ऊ हिँडुल गर्न पाउने उसको अधिकार हुन सक्छ। त्यो संसारको कुनै पनि ठाउँमा त्यो कानुन तह चाहिँ जान पाउँछ, कानुन तह फेरि कानुन बन्देज लगाएको ठाउँमा चाहिँ जान मिल्छ भन्ने चाहिँ होइन। त्यसका आफ्ना राइटहरू अधिकारहरू हुन्छन्, मानवाधिकार। व्यक्ति भनेको सार्वभौम हुन्छ, त्यसकारण यो एउटै दृष्टिकोणले हेर्नेछ। तर नागरिक चाहिँ त्यो व्यक्तिभन्दा अलि विशिष्ट हुन्छ। राज्यले आफ्ना बासिन्दालाई आफ्ना नागरिकहरू भन्छौँ, जो सिटिजन भनेको त्यसको राज्यको परिचय पत्र धारण गरेको व्यक्ति हो यो। जसले राज्यको परिचय पत्र धारण गरेको छ, राज्यका सेवा सुविधा जसले भोग गर्न पाउँछ त्यो नागरिक हो। राज्यको परिचय पत्र धारण गरेको, सजिलो है। नागरिक भनेको भन्दा राज्यको परिचय पत्र धारण गरेको व्यक्ति चाहिँ हो। जस्तो मान्छे जन्मन बित्तिकै जन्म दर्ता लिन्छ, त्यो पनि राज्यको परिचय पत्र हो। त्यो बालिग हुन्छ, उमेर पुगेपछि उसले नागरिकता लिन्छ, त्यो पनि परिचय पत्र हो। त्यो विदेश भ्रमणमा जाँदा अथवा कहीँ जानु पर्दा उसले पासपोर्ट देखाउनु पर्ने हुन सक्छ, त्यो पासपोर्ट पनि राष्ट्रिय परिचय पत्र हो। र अहिले हामीले नेपालले त फेरि राष्ट्रिय परिचय पत्र भनेर अर्को कार्ड पनि दियौँ, त्यो पनि राज्यको नागरिकको परिचय पत्र रहेछ, राज्यले दिएको। त्यसकारण त्यसका स्वरूपहरू त्यो नागरिकता मात्रै यहाँ चाहिँ कतिको हाम्रो व्याख्या चाहिँ के हुन सक्छ भन्दा नागरिकता प्राप्त गरेको व्यक्ति चाहिँ नागरिक हो, अथवा नागरिकता त्यो नागरिकता प्राप्त नगरेको व्यक्ति नागरिक हुँदैन, हुन्छ। जससँग जन्म दर्ता छ त्यो पनि नागरिक चाहिँ हो। नागरिकतै हुनुपर्छ, बालिग उमेर नहुँदा उसले नागरिकता पाउँदैन। फेरि म तपाईँहरूलाई क्लासमा लेखाउँछु है, आज पहिलो दिन भयो भने तपाईँसँग सामान्य परिचय गरौँ होइन, गफगाफ गरौँ भनेर म उपस्थित भएको हो। त्यसपछि क्लासमा, नियमित क्लासमा तपाईँहरूसँग त्यो अन्तर्क्रिया गर्दै, त्यो लेख्दै, छलफल गर्दै जाने हो। म एकहोरो बोल्ने भन्दा पनि तपाईँको कुरा पनि सुन्ने होला नि त। के भन्दै थियौँ भने नागरिक भन्ने बित्तिकै राज्यको परिचय पत्र प्राप्त गरेको वा प्राप्त गर्न सक्ने क्षमता योग्यता भएको व्यक्ति रहेछ, अधिकार प्राप्त व्यक्ति। त्यो जन्मदर्ता यदि कसैसँग छ भने पनि त्यो नागरिक चाहिँ हो। त्यसकारण नागरिकता प्राप्त गरेको व्यक्तिलाई मात्र हामी नागरिक भन्न सक्दैनौँ, यति चाहिँ क्लियर हुनु पर्यो है। त्यसकारण खास गरी के हो त भन्दा मौलिक हक चाहिँ केही व्यक्तिका केही नागरिकका पनि छन्। मौलिक हक भनेको आधारभूत नभई नहुने कुराहरू, हकहरू हुन्, त्यो संविधानमा चाहिँ उल्लेख गरिएको हुन्छ। त्यस्ता हकहरू अहरणीय हुन्छन्, तर पनि छ, त्यहाँ कन्डिसन पनि छ, तर त्यस्तो अवस्थामा मौलिक हकमा पनि बन्देज लगाउन सकिन्छ। त्यो मौलिक हक यदि हनन भयो भने त्यो प्रचलन गराउनका लागि अदालतमा हामी रिट लिएर जान सक्छौँ। त्यो हाम्रो फेरि संविधानको धारा 133 मा सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रभित्र र धारा 144 मा उच्च अदालतको असाधारण क्षेत्राधिकारभित्र राखेको छ। अर्थात् मौलिक हक चाहिँ व्यक्तिका वा नागरिकका, मूलत हाम्रा भनौँ न, हाम्रा नभई नहुने हकहरू अधिकारहरू हुन्। यदि यिनको हनन भयो भने, उल्लङ्घन भयो भने, अपहरण भयो भने यसको कार्यान्वयनका लागि हामी सक्षम अदालतमा रिट लिएर जान सक्छौँ भन्ने कुरा यो मौलिक हकले व्यक्त गर्न खोजेको छ। मौलिक हक के रहेछ त भन्दा त्यसकारण मौलिक हक भनेको राज्यका विरुद्ध पनि, अड्डा अदालतमा, राज्यका विरुद्ध अदालतमा नागरिकहरू उपस्थित हुन पाउने अधिकार रहेछ। त्यस्तो महत्त्वपूर्ण विशेषता रहेछ मौलिक हक चाहिँ। त्यसैले मौलिक हकलाई कतै कतै नकारात्मक अधिकार पनि भनेको हुन्छ। नकारात्मक किन भन्दा राज्यले प्रदान गरेको हो, राज्य अभिभावक हो, तर कहिलेकाहीँ राज्यले अथवा सरकारले गल्ती गर्दा त्यो सरकार वा राज्यका विरुद्धमा नागरिक एक्लै उभिन सक्छ, अड्डा अदालतमा मुद्दा लिएर जान सक्छ, रिट लिएर जान सक्छ। त्यसकारण यसलाई नकारात्मक अधिकार भनेको। त्यो नकारात्मक भनेको त्यसमा नराम्रो कुरा छ भन्न खोजेको होइन कि एउटा व्यक्ति नागरिक जसका मौलिक हकहरू उल्लङ्घन भएका छन्, हनन भएका छन्, त्यस्तो व्यक्ति राज्य वा सरकारका विरुद्धमा अदालतमा उभिन पाउँछ भने दृष्टिकोणबाट यसलाई हामीले नकारात्मक अधिकार भनेर व्याख्या गरेको पाइन्छ। त्यसैले मानव अधिकार र मौलिक हकको भिन्नता के रहेछ त भन्दा मानव अधिकार चाहिँ सबैले पाउने हुन्छन्, यी सार्वभौम हुन सक्छन्, सबै संसारका भरि मान्छेहरू मानव अधिकार पाउनुपर्ने हुन्छ। के के हुन् मानव अधिकार भनेको त्यो चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनले व्याख्या गर्छ। तर मौलिक हक चाहिँ निश्चित मुलुकको संविधानले वा कानुनले व्याख्या गरेको हुन्छ। मौलिक हक चाहिँ प्रत्येक नेपाली नागरिकलाई रोजगारीको छनौट गर्ने अधिकार, रोजगारी पाउने अधिकार छ। तर कुनै विदेशी नागरिक आएर मैले यहाँ रोजगारी पाऊँ भन्यो भने त्यसलाई दिने कि नदिने भन्दा ऊ चाहिँ यहाँको नागरिक होइन। त्यो मौलिक हकमा प्रत्येक नागरिकलाई भनेको छ हाम्रो नागरिक चाहिँ होइन, त्यो व्यक्ति चाहिँ मात्रै हो, त्यो घुम्न आएको व्यक्ति मात्रै हो। तर ऊ यहाँ हिँडडुल गर्न, ऊ सुरक्षित भएर बाँच्न पाउँछ। त्यसकारण संविधानको धारा एकमै के लेखियो भन्दा एकको एकमा यो संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो भनेको। प्रत्येक व्यक्तिको किन भन्यो भन्दा हाम्रो मुलुकमा घुम्नका लागि अथवा अन्य कुनै प्रयोजनका लागि आउने विदेशी पर्यटकहरूले पनि यहाँ आइसकेपछि नेपालको संविधान वा कानुन चाहिँ मान्नुपर्छ। त्यसकारण संविधान चाहिँ स्थानीय कानुन हो पनि भनेको। संविधानले स्थानीय कानुन किन भनेको त्यो कानुन चाहिँ त्यो सरहदभित्र प्रवेश गरी सबैले मान्नुपर्छ। त्यसकारण संविधानको धारा 1 को उपधारा 1 मा हामीले के भन्यौँ भन्दा यो संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर, नागरिकको मात्रै होइन। अब मौलिक हक चाहिँ के रहेछ भन्दा केही व्यक्तिका पनि छन्, केही नागरिकका पनि छन्, त्यसमा भित्र प्रवेश गरौँला। तर धारा 16 देखि धारा 46 सम्म अब हाम्रो महत्त्वपूर्ण काम आयो। के आयो त भन्दा धारा 16 देखि धारा 46 सम्मका जुन 31वटा मौलिक हक छन्, अब आज कण्ठ गरिहाल्नु पर्यो, यति चाहिँ कण्ठ गर्नु पर्यो है। सरसर्ती 31वटा मौलिक हक चाहिँ नाम चाहिँ भन्न जान्नु पर्यो। कहिलेकाहीँ 10 नम्बरको प्रश्न सोधिन सक्छ, नेपालको संविधानले के कस्ता मौलिक हकको व्यवस्था गरेको छ चर्चा गर्नुहोस्। एक दुईवटा मौलिक हक मात्रै नामै लेखे पुग्छ, उत्तर 10 नम्बरलाई पुग्छ। अब त्यहाँ एक दुईवटा मौलिक हक मात्रै सर लेख्यौँ भने त्यसकारण जान्नै पर्यो नि त। यो त अब सकिन्छ धारावाहिक जान्ने, सकिन्न भने अब कसरी हुन्छ, त्यसलाई कमसेकम नाम चाहिँ जान्नु पर्यो, एक दुईवटा मौलिक हक चाहिँ जान्नु पर्यो। अब धारा 16 देखि धारा 46 सम्मका मौलिक हकमा धारा 16 मा पहिलो के भन्यो भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक भन्यो हैन, सम्मानपूर्वक बाँच्न पाउने हक। यसलाई टुक्रिहाल्यो। यो संविधानमा, पहिलेको संविधानमा चाहिँ त्यो स्वतन्त्रताको हकभित्रै यो कुरा पनि उल्लेख गरेको थियो, तर यो संविधानमा आउँदा सम्मानपूर्वक बाँच्न पाउने हकलाई छुट्टै मौलिक हकको छुट्टै धारामा उल्लेख गरेको छ। जस्तो सबै सम्मानपूर्वक बाँच्न पाउने, कसैलाई पनि मृत्युदण्डको सजाय नदिने भन्ने कुरा त हाम्रो अघिल्ला संविधानले पनि भनेको थियो नि त। नयाँ प्रावधान चाहिँ होइन रहेछ, छुट्टै प्रावधान चाहिँ होइन यो संविधानको, तर यसले धारा चाहिँ उल्लेख छुट्टैमा गर्यो। त्यसकारण सम्मानपूर्वक बाँच्न पाउने हक भनेको सबै मान्छेहरू चाहिँ सम्मानपूर्वक बाँच्न पाउने र कसैलाई पनि मृत्युदण्ड दिने छैन भनेको छ, जस्तो सुकै कसुर अपराध गरे। त्यसकारण नेपालमा त्यो डेथ पेनाल्टी अथवा मृत्युदण्ड छैन भन्ने कुरा चाहिँ यसैले भनेको रहेछ, यो धारामा उल्लेख गरेको छ। मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भन्ने बित्तिकै नेपालमा मृत्युदण्डको सजाय दिने कानुन चाहिँ छैन। तर आजीवन कारावासको कुरा चाहिँ उल्लेख गरेको छ। हाम्रो मुलुकी अपराध संहिता जुन 2074 आयो, 75बाट लागू भयो, त्यसले के भन्यो भने आजीवन कारावासको सजायको कुरा। मुलुकी ऐन पहिलाको 2020 को मुलुकी ऐनले के भनेको थियो भन्दा जन्मकैदको कुरा गरेको थियो। जन्मकैद, अझ त्यसले सर्वस्वसहित जन्मकैद भनेको थियो। त्यो जन्मकैदलाई त्यसले 20 वर्ष गणना गरेको थियो। तर अहिलेको जन्मकैद भनेको 25 वर्ष गणना गर्नुपर्ने छ भन्दा भन्दै एउटा प्रावधान चाहिँ के राखेको छ भने आजन्म कैदको कुरा, आजीवन कारावासको पनि कुरा गरेको छ। त्यो डेथ पेनाल्टी भन्दा पनि अझ धेरै कठोर देखिन्छ। अर्थात् कुनै त्यस्तो अपराध गरेका त्यहाँ चाहिँ उल्लेख गरेको छ निश्चित तोकिएका त्यस्ता खालका अपराध, क्रूर खालका अपराध गर्ने अपराधीलाई आजीवन कारावासको सजाय सुनाइन्छ। अर्थात् ऊ मृत्युवरण कहाँ भन्दा त्यो जेलमै मृत्युवरण गर्नुपर्छ। ऊ कुनै पनि हालतमा कुनै पनि बेला चाहिँ निस्कन पाउँदैन। तर जन्मकैद भन्यो भने त 25 वर्ष गणना हुन्छ, 25 वर्ष ऊ निस्कन सक्छ। आजीवन कारावास भयो भने चाहिँ उसको मृत्यु नै कारागारमा हुने हो। त्यसकारण त्यस्तो व्यवस्था पनि गराएर रहेछ। तर मृत्युदण्ड चाहिँ होइन। मृत्युदण्ड भनेको चाहिँ मान्छे मार्ने कुरा भयो होइन, त्यो राज्यको आधिकारिक निकायले त्यसको हत्या गर्ने कुरा होला, कानुनतः विधिपूर्वक होइन, फैसला बमोजिम कसुरको मात्रा अनुसार होला। तर नेपालमा त्यो व्यवस्था छैन। तर त्यससँगलाई जोड्ने खालको आजीवन कारावासको व्यवस्था, यो चाहिँ म अलिकति बाहिर तपाईँलाई इन्फर्मेसनका लागि भनेको विषय हो है। फेरि सम्मानपूर्वक बाँच्न पाउने यति चाहिँ पहिला जानु, नाम चाहिँ जानौँ कि अहिले पहिला सर र नाम जानौँ। धारा 17 मा के छ त? स्वतन्त्रताको हक। धारा 18 मा के छ? त्यो समानताको हकको कुरा। यो चाहिँ सबै जान्नु पर्यो, यति चाहिँ जान्नु पर्यो, यो कण्ठ गर्नु पर्यो। धारा 17 मा चाहिँ स्वतन्त्रताको, अब समानताको, अनि त्यसपछि सञ्चारको, न्याय सम्बन्धी, अपराध पीडितको। अब यसलाई सूत्र कसरी बनाउने? आफ्नो सूत्र बनाएर कण्ठ गर्नु पर्यो। स्वतन्त्रताको हकको कुरा यति नाम त जान्नु पर्यो। आज चाहिँ यति गरौँ है, स्वतन्त्रताको हक। धारा 18 मा समानताको हक, धारा 19 मा सञ्चारको हक। यति चाहिँ कण्ठ गर्नु पर्यो, लेख्नु पर्यो है। धारा 20 मा न्याय सम्बन्धी हक, धारा 21 मा फेरि अपराध पीडितको हक हैन, फेरि यातना विरुद्धको हक हैन, यातना विरुद्धको। फेरि धारा 23 मा चाहिँ निवारक नजरबन्द विरुद्धको हक हैन, फेरि 24 मा छुवाछुत, धारा 23 मा निवारक नजरबन्द, छुवाछुत तथा भेदभाव विरुद्धको हकको कुरा रहेछ। यो नामै जान्यो भने पनि हामीले कमसेकम त्यसको भित्रको व्यवस्था के हो भन्न त सक्छौँ के। फेरि धारा 25 मा सम्पत्तिको हकको कुरा गरेको रहेछ, धार्मिक स्वतन्त्रताको हकको कुरा 26 मा, सूचनाको हक, अनि महत्त्वपूर्ण पनि छ हैन यो हक, सूचनाको हकको कुरा। एवं प्रकार धारा 28 मा यो मैले लेखिनँ है, तपाईँलाई म नोट दिउँला, तपाईँहरूले आफै पनि पढेर जहाँ पनि संविधानको टेक्स्टमा जहाँ पनि पढ्न पाउनुहुन्छ। त्यस्तै 28मा गोपनीयताको हकको कुरा, 29मा शोषण विरुद्धको हकको कुरा, 30मा स्वच्छ वातावरणको हकको, यो चाहिँ कण्ठै गर्नु पऱ्यो है। यो चाहिँ खर्र सकिन्छ भने धारावाइज, नभए पनि कमसेकम एक दुईवटा मौलिक हक चाहिँ जान्नु पऱ्यो। फेरि 31मा शिक्षा सम्बन्धी हक, धारा 32मा भाषा तथा संस्कृतिको हक, धारा 33मा रोजगारीको हक, धारा 34मा श्रमको हक, धारा 35मा फेरि स्वास्थ्य सम्बन्धी हक, धारा 36मा खाद्य सम्बन्धी हक, धारा 38मा फेरि महिलाको हक, धारा 37मा आवासको हक, धारा 39मा बालबालिकाको हक, धारा 40मा दलितको हक, 41मा ज्येष्ठ नागरिकको हक, 42मा सामाजिक न्यायको हक, 43मा सामाजिक सुरक्षाको हक, 44मा उपभोक्ताको हक, धारा 45मा देश निकाला विरुद्धको हक र धारा 46मा गएर अन्तिममा संवैधानिक उपचारको हक भनेर राख्यो, हैन। धारा 46मा संवैधानिक उपचारको हक। यदि त्यस्ता मौलिक हकहरूको हनन भयो भने यो हक चाहिँ संरक्षित हकका रूपमा रहेको रहेछ। उपचार खोज्ने अड्डा अदालतमा त्यसको कार्यान्वयनका लागि रिट लिएर जान पाउने अधिकार चाहिँ यसले सुम्पिएको रहेछ, यसले दिएको रहेछ। धारा 47मा चाहिँ फेरि मौलिक हकको कार्यान्वयन कुरा यो संविधान जारी भएको 3 वर्षभित्र फेरि आवश्यक कानुन बनाउने छ भनेको छ। हामीलाई के भन्यो भन्दा मौलिक हकमा धारा 33मा रोजगारीको हकको व्यवस्था गर्यो। प्रत्येक नेपाली नागरिकलाई रोजगारीको हक हुनेछ, रोजगारीको छनौटको अवसर हुनेछ, हक हुनेछ भन्यो। तर सबै शैक्षिक योग्य अथवा योग्यता हासिल गरेका मान्छेहरूले रोजगारी पाऊँ भनेर निवेदन दियो भने के गर्ने भनेर फेरि 2075 सालमा हामीले अर्को कानुन बनायौँ, रोजगारीको हक सम्बन्धी ऐन। त्यसले अलिकति रेस्ट्रिक्ट गर्यो, अलिकति त्यसले व्याख्या गर्यो। 100 दिनसम्म यदि कसैले काम गर्छ भने त्यसलाई चाहिँ हामीले रोजगार भएको मान्नुपर्छ, त्यो बेरोजगार चाहिँ होइन। जसले 100 दिन पनि काम गर्न पाउँदैन त्यो चाहिँ बेरोजगार हो है भनेर व्याख्या गर्यो त्यसले। अब के भयो त भन्दा मौलिक हकहरू चाहिँ खास गरी धारा 47 को जुन व्यवस्था छ, मौलिक हकहरूको त्यो जुन व्यवस्था छ अथवा प्रचलन छ, अन्य कानुनले चाहिँ रोक्न हुँदैन। तर धारा 47 मा हामीले एउटा त्यसको प्रावधान राख्यौँ, मौलिक हकको कार्यान्वयन चाहिँ अन्य कानुनद्वारा गर्ने। यो मौलिक हक संविधानवादका दृष्टिकोणले हेर्ने हो भने त्यति राम्रो विषय चाहिँ होइन। तर अब हामीलाई अहिले के पढ्नु पर्नेछ भन्दा यी 31वटा मौलिक हकको के के विशेषता छ, के के त्यहाँभित्र प्रावधान छ, के हो व्यवस्था, परीक्षामा त त्यही आउँछ। समानताको हकका बारेमा नेपालको संविधानमा के कस्तो व्यवस्था गरिएको छ चर्चा गर्नुहोस्, हामीलाई परीक्षामा त्यस्तो आउँछ। अब फेरि यो अलिकति परिचयात्मक खालको प्रश्न आउँछ। स्वतन्त्रताको हक भित्र के के कुराहरू पर्छन् लेख भनेको छ। त्यहाँ फेरि 6वटा कुरा गर्यो। स्वतन्त्रताको हक भन्ने बित्तिकै त्यो 6वटा कुरा उल्लेख, त्यो अलिकति बुझ्नु पर्यो, त्यसलाई हामीले सम्झिनु पर्यो। त्यहाँ के भन्यो भने त जस्तो 6वटा कुरामा जस्तो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरा उल्लेख गरेको रहेछ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, अब यसलाई चाहिँ सम्झिनु पर्यो। बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता, कुनै सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा व्यवसाय अथवा रोजगार गर्ने स्वतन्त्रता भनेर 6वटा स्वतन्त्रताको हकको कुरा गरेको रहेछ। यति 6वटा कुरालाई चाहिँ हामीले जान्ने हो अहिले। यी 6वटा कुराहरू जुन छन् ती 6वटा कुरा जान्ने। तर फेरि प्रतिबन्धात्मक वाक्यांश भनेको छ त्यसले। प्रतिबन्धात्मक वाक्यांशमा धेरै कुरा उल्लेख गरेको छ। अब त्यति तर अब नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्रतामा यदि आँच पुर्याउने अथवा सामाजिक सद्भावमा खलबल्याउने अथवा कुनै त्यस्तो खालको दुरुत्साहन गर्ने खालका विषयहरू रहेछन् भने त्यस्तो कुरामा चाहिँ रोक लगाउन कानुन बनाउने अथवा रोक लगाउन नसकिने चाहिँ होइन है भनेर प्रतिबन्धात्मक वाक्यांश उल्लेख गर्यो। स्वतन्त्रता यिनी हुन्, 6वटा छन्। राजनैतिक विचार र अभिव्यक्तिको स्वतन्त्रता चाहिँ छ। विचार र अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा छाडातन्त्र चाहिँ होइन भन्न खोजेको हो। त्यसले प्रतिबन्धात्मक वाक्यांश फेरि भन्यो। खण्ड कमा भएकोले कुरा चाहिँ यस्तो यस्तो भयो भने रोक लगाएको मानिने छैन भनेर त्यसको सबैको फेरि तल प्रतिबन्धात्मक वाक्यांश व्याख्या गर्यो। अब संविधानमा हामीलाई के सोध्छ परीक्षामा भन्दा नेपालको संविधानले स्वतन्त्रताको हकका बारेमा के कस्तो व्यवस्था गरेको छ चर्चा गर्नुहोस् भनेर 5 अङ्कमा सोध्यो भने नेपालको संविधानको भाग 3 को धारा कति 17 मा हैन, धारा 17 मा स्वतन्त्रताको हकका बारेमा उल्लेख गरिएको छ। उक्त मौलिक हकमा भएका मुख्य प्रावधानहरू निम्न छन् भन्ने लेख्ने। के भनेको छ त भन्दा विचार र अभिव्यक्तिको स्वतन्त्रता होला, तिनी 5-6 वटा कुराहरू लेख्ने, यस्तो स्वतन्त्रता छ भनेर। अनि तल त अलिकति एक लाइन चाहिँ लेखिदिनु पर्यो कि अब स्वतन्त्रताको हकले यी उल्लेखित यस्ता हकहरूको व्यवस्था गरे तापनि सामाजिक सद्भाव खलबल्याउने खालको अथवा सामाजिक सद्भाव हैन, स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डतामा आँच आउने कुनै विषय भयो भने प्रतिबन्ध पनि लगाउन सकिने व्यवस्था संविधानले गरेको छ। एब्सोल्युट चाहिँ होइन नि भनेको रहेछ क्या। हुन त मौलिक हकहरू एब्सोल्युट हुनुपर्थ्यो, निरपेक्ष हुनुपर्थ्यो, कुनै पनि बेलामा बन्देज लगाउन पाइँदैन थियो। तर हाम्रा कतिपय मौलिक हकहरू चाहिँ सङ्कटकालको बेला त्यस्तो कुनै बेला चाहिँ के हुन सक्छन् भन्दा बन्देज लगाउन चाहिँ सकिन्छ। एब्सोल्युट चाहिँ रहेनछ। त्यो प्रतिबन्धात्मक वाक्यांश आउनु बित्तिकै एब्सोल्युट होइन, त्यो रिलेटिभ रहेछ विचार। अब बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता त हो नि, तर कहिलेकाहीँ नारा जुलुस आन्दोलन गर्दा चाहिँ सरकारले अथवा राज्यले त्यहाँ सुरक्षा, कडा सुरक्षा गरेर तिनीहरूलाई आन्दोलन गर्न रोक लगाउँछ। किन? अथवा त्यसले चाहिँ फेरि अर्को नकारात्मक प्रभाव अथवा दुर्घटना ननिम्त्याओस् भनेर रोक लगाउन चाहिँ सकिँदो रहेछ फेरि। तर हामी बिना हात हतियार चाहिँ नाराबाजी गर्छौँ भनेर अब सिंहदरबारभित्रै हुल जान थाल्यो भने रोक्ने कि नरोक्ने? त्यही प्रतिबन्धात्मक वाक्यांशले रोकेको हो कि त्यो फेरि कुरा। त्यसैले त्यो प्रतिबन्धात्मक वाक्यांश पनि महत्त्वपूर्ण कुरा छ। सरल छवटा कुरा लेखिसकेपछि प्रतिबन्धात्मक वाक्यांश पनि यस्तो कुरा एक लाइनमा यसो भयो भने रोक लगाउन पनि सकिने कुरा चाहिँ स्वतन्त्रताको हकमा उल्लेख गरिएको छ भनेर लेख्यो भने त्यो के भयो भने क्लियर भयो कुरा। यस्ता कुराहरू चाहिँ स्वतन्त्रता हुन् तर यी चाहिँ एब्सोल्युट रहेनछन्, रिलेटिभ रहेछन् भनेर संविधानको मर्म अनुसार हामीले व्याख्या गरेको। संविधानले त्यही भनेको छ, संविधानकै प्रावधानलाई हामीले भनेको। तर अब त्यो प्रतिबन्धात्मक वाक्यांश त्यत्रा ठुला ठुला बुँदा छन्, त्यो सबै अब कण्ठ गरेर बस्नु परेन। एक वाक्यमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, सामाजिक सद्भावमा खलल पर्ने विषय यदि छन् भने त्यसलाई रोक लगाउन पनि हैन संविधानले बाधा पारेको देखिँदैन भनेर लेखिदिने त हो एक वाक्य। एवं रीतले तपाईहरुले अब पढ्दै जाने हो क्या। अब समानताको हक भनेर आएपछि धारा 18 मा फेरि त्यसले लामो फेरिस्त राखेको छ भने त्यो सबै फेरिस्त उपधारा कण्ठ गरेर बस्ने चाहिँ होइन, होइन कसैले कण्ठ गर्नुभएको छ राम्रै भयो, केही छैन। तर परीक्षाका दृष्टिकोणले अब 3-4 वटा बुँदा, 4-5 वटा बुँदाहरू सम्झिनु पर्यो। जस्तो समानताको हकभित्र मैले लेखाइनँ अहिले है, समानताको हकभित्र आयो भने के भन्दा संविधानको धारा 18 मा समानताको हकलाई मौलिक हकका रूपमा व्यवस्थित गरिएको छ। उक्त मौलिक हकमा अथवा समानताको हकमा भएका व्यवस्थाहरू निम्न छन् अथवा प्रावधानहरू निम्न छन् भन्छौँ। के के छन् त भन्दा कानुनको दृष्टिमा सबै समान हुने र समान संरक्षण प्राप्त हुने, एउटा त्यसले भन्न खोजेको मुख्य कुरा रहेछ। कानुनका दृष्टिमा सबै नागरिक बराबर हुन्छ र कानुनको समान संरक्षण हुन्छ है सबैलाई, काखा पाखा गरिदिँदैन भनेर रहेछ। नागरिकहरूका बीच कुनै पनि आधारमा भेदभाव नगरिने भनेर रहेछ। अब त्यहाँ भनेको छ त्यसले नागरिकका बीच धर्म, वर्ण, जात, जाति, लिङ्ग के के भनेको छ। अब कुनै पनि आधारमा नागरिकहरूका बीचमा कुनै पनि आधारमा भेदभाव नगरिने, यति त सम्झाउन सजिलो हुन्छ। त्यो आधार लिङ्ग, भूगोल हैन, जाति, भाषा, धर्म, संस्कृति जे पनि हुन सक्छ। अर्को कुरा के गरेको रहेछ भने यति हुँदा हुँदै पनि समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिन्न है भनेर रहेछ कि समानताको हक। यसले झोक्क्याउँछ एकदम। पारिश्रमिकमा समानताको कुरा गरेको रहेछ। लैङ्गिक समानता भनेको महिला र पुरुष बीच अथवा लिङ्गका आधारमा भेदभाव चाहिँ हुँदैन है पारिश्रमिकमा भनेर यसो हेर्दा चाहिँ त्यो फेरि अन्तै गएर त्यो चाहिँ महिलाको हकसँग जोडिएको हो कि अथवा अन्त कतै श्रमको हकसँग जोडिने हो कि जस्तो लाग्छ, त्यस्तो होइन। समानताको हकभित्र के रहेछ भन्दा लैङ्गिक समानताका आधारमा पारिश्रमिकको व्यवस्था गर्ने, सामाजिक सुरक्षामा भेदभाव नगर्ने। अर्को पैतृक सम्पत्तिको कुरा पनि गरेको छ यसले। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना भनेको छोरा र छोरी बीचको भेदलाई लैङ्गिक भेद भनेको है। त्यहाँ जैविक लैङ्गिक भनेको त्यसले भन्न खोजेको चाहिँ जीवका आधारमा भन्न खोजेको छ। तर अब लैङ्गिकता भन्ने बित्तिकै अलिकति हामी फेरि त्यसको ब्रोड सेन्समा अलिकति व्याख्या गरौँला, तर यसले चाहिँ जेन्डरका आधारमा हैन, पुरुष महिला अथवा थर्ड जेन्डरै भए पनि त्यसका आधारमा चाहिँ भेदभाव गरिँदैन, के सन्तानको समान हक हुन्छ पैतृक सम्पत्तिमा। यति भन्यो त्यत्तिकैमा कहाँ सक्यो र फेरि? तर प्रतिबन्धात्मक वाक्यांशमा के भन्यो भने तर सामाजिक, सांस्कृतिक वा आर्थिक रूपले पिछडिएका महिला, दलित, आदिवासी, जनजाति, खस आर्य आदिको संरक्षण गर्न, त्यसको सशक्तिकरण गर्न र विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न चाहिँ सकिन्छ, विशेष व्यवस्था गर्न रोक लगाएको मान्य छैन भन्यो। फेरि समानताको हक भनेको त सबै समान हुन् भन्ने धारणा हो नि त, सबै बराबर हुनुपर्छ हुन् भन्ने मान्यता समानताको हक हो। तर यो समानताको हक हाम्रो कस्तो रहेछ त भन्दा सामाजिक न्यायसँग, समतासँग जोडिएको रहेछ। यो औपचारिक समानताको हक चाहिँ रहेनछ। तर के भन्दा विशेष संरक्षण दिनुपर्ने मान्छेलाई चाहिँ विशेष संरक्षण पनि दिँदा, सुविधा पनि दिन सकिन्छ है भनेर रहेछ। सकारात्मक विभेदको कुरा पनि गर्यो नि त यसले, समानताको हकभित्र सकारात्मक विभेदको कुरा पनि गरेको रहेछ। हो त्यसरी अब त्यसलाई त्यो प्रतिबन्धात्मक वाक्यांशमा हामीले साट्टै त्यसलाई छोडिदिन्छौँ, पढ्दैनौँ। सबै कुराहरू यस्तो छ, कानुनका दृष्टिमा सबै समान हुन्छन्, कानुनबाट सबै समान होइन संरक्षण प्राप्त हुने अवस्था हुन्छ। लैङ्गिकताका आधारमा चाहिँ पारिश्रमिकमा भेदभाव गरिन्न, सामाजिक शिक्षामा भेदभाव गरिँदैन, लैङ्गिक भेदभाव बिना सन्तानको हक कायम हुन्छ भन्दा भन्दै तर सामाजिक, सांस्कृतिक वा आर्थिक रूपले पिछडिएका समुदायको उत्थानका लागि, सशक्तिकरणका लागि, विकासका लागि चाहिँ फेरि के गर्न सकिन्छ, विशेष व्यवस्था गर्न पनि सकिन्छ भन्ने कुरा धारा 18 मा उल्लेख गरिएको छ। धारा 18 को त्यो महत्त्वपूर्ण विशेषता रहेछ कि त्यो प्रावधान रहेछ। हामी त के गर्छौँ भने त्यही उपधारामा लेखेको कुरा मात्रै कुरा गर्छौँ, प्रतिबन्धात्मक वाक्यांशलाई छोड्छौँ। त्यसलाई चाहिँ एक वाक्यमा सबै हुबहु कण्ठ गर्ने भने होइन कि एक वाक्यमा जोड्ने। त्यसकारण हाम्रो समानताको हक चाहिँ औपचारिक समानता मात्रै होइन, सारवान समानतासँग जोडिएको रहेछ। यो सामाजिक न्यायसँग पनि जोडिएको रहेछ, यो समतासँग पनि जोडिएको रहेछ। त्यसकारण समानता भन्ने बित्तिकै समानताका विभिन्न परिभाषाहरू हुन सक्छन्। यो पुरानो खालको समानता होइन कि यो आधुनिक खालको विशेष संरक्षण दिने खालको समानताको व्यवस्था रहेछ। त्यस्तै फेरि अब अर्को सञ्चारको हक भन्न बित्तिकै फेरि सञ्चारका साधनहरू होइन, हामीले त प्रेस स्वतन्त्रताको कुरा गरिरहेका छौँ होइन। हाम्रो संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रताको कुरा उल्लेख गरेका छ भने धारा 19 को व्यवस्था के रहेछ भन्दा विद्युतीय जुन प्रकाशन, प्रसारण तथा छापाका जुन लगायतका जुन सञ्चार माध्यमहरू छन् ती सञ्चार माध्यमलाई कुनै सामग्री प्रकाशन गर्न पूर्वै प्रतिबन्ध लगाउने काम गरिन्न होइन। अनि त्यसपछि गएर त्यो राज्य विरोधी क्रियाकलाप चाहिँ गर्न पाइन्न। सूचना तथा जुन त्यस्ता सामग्रीहरू प्रकाशन प्रसारण गर्ने गृहहरू छन् त्यो गृहलाई चाहिँ बन्देज गर्ने, रोक लगाउने गर्न पाइँदैन, त्यो कुरा उल्लेख गरेको रहेछ। अर्थात् यो सञ्चारको हक चाहिँ आम सञ्चारको व्यवस्थापनसँग जोडिएको रहेछ। यति चाहिँ क्लियर हुनु पर्यो क्या, यो एउटा एउटा बुँदा। सञ्चारको हक चाहिँ आम सञ्चारका माध्यमहरू जुन छन् त्यो आम सञ्चारका माध्यमलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरासँग यो केन्द्रित रहेछ। एकपल्ट यसरी सरर तपाईँहरूले एकपल्ट पढ्नु मजाले। अब यो धेरै लामो व्याख्या गर्दा गर्दै लामो समय लाग्यो, तर तपाईँले एकपल्ट पढ्नु, त्यो पढिसकेपछि त्यसको कन्क्लुजन के रहेछ, जिस्ट के रहेछ हामी निकालौँला, हुन्न? त्यसो गर्दा सजिलो हुन्छ कि जस्तो लाग्छ है। त्यही भएर पढ्ने, र सहजीकरण गर्ने। शैलीहरू फरक फरक हुन सक्छन्। त्यो शैलीलाई चाहिँ हामी आफै मिलेर विकास गर्ने हो। के गर्दा सहज हुन्छ, के गर्दा सजिलो हुन्छ, के गर्दा अधिक मात्रामा सिकिन्छ हैन, के गर्दा प्रश्नको उत्तरलाई चाहिँ राम्रो बनाउन सकिन्छ, कसरी के गर्दा चाहिँ परीक्षा पास गर्न सकिन्छ। हाम्रो उद्देश्य चाहिँ त्यतातर्फ अहिले केन्द्रित हुनुपर्छ। त्यसकारण यी मौलिक हकहरू एकपल्ट सरर पढ्ने हो। अब मैले यहाँ आफ्नो मैले कण्ठ गरेको, मैले सूत्र बनाएर कण्ठ गरेको खर्र मैले भनेर तपाईँलाई सम्झना हुँदैन, तपाईँ आफै नघोत्लिकन हुँदैन। तपाईँले पढ्ने पहिला, अनि यहाँ हामी छलफल गर्छौँ, डिस्कस गर्छौँ, अनि त्यसपछि तपाईँलाई केही मनमा फेरि जिज्ञासा हुनसक्छ, कौतूहल हुनसक्छ, अनि त्यसपछि डिस्कसन गर्छौँ, अनि बल्ल तपाईँमा अलिकति दिगो मेमोरी चाहिँ दिगो हुनसक्छ कि। त्यसकारण यो खर्र कण्ठ गरेर मात्रै भएन, यसलाई बुझ्दै बुझ्दै पढ्दै जानु पऱ्यो। अब प्रशस्तै टाइम छ होइन, यो अब यत्रो लामो समयसम्म अब हामी त्यसको बिस्तारै त्यसको रफ्तारमा पनि जाउँला। त्यसकारण केही तपाईँहरूका जिज्ञासा छन् भने आज खास गरी तपाईँहरूसँग म यसो छलफल गर्ने, यसो देखभेट गर्ने उद्देश्यले मात्रै प्रस्तुत भइरहेको छु। तपाईँहरूका जिज्ञासा केही छन् अथवा कसरी जाँदा ठिक हुन्छ भन्ने तपाईँको सुझाव छ भने तपाईँहरूले कमेन्ट बक्समा केही लेख्न सक्नुहुन्छ भने म हेर्छु होइन। त्यसैले यो पढ्ने कुरा चाहिँ त्यो आफ्ना आफ्ना शैलीमा निर्भर हुन्छ भनेको छु मैले होइन। आफ्नो आफ्नो शैली हुन्छ क्या यो पढ्ने चाहिँ, त्यसले चाहिँ त्यसरी पढेछ म पनि त्यसै गरी पढ्छु भन्ने होइन। यहाँ अलि लामो समय अध्ययन गर्ने साथीहरू पनि हुनुहुन्छ, अथवा थोरै समय अध्ययन गरेर परीक्षा पास गर्ने साथीहरू पनि हुनुहुन्छ। परीक्षामा अलिकति प्रश्नको उत्तर लामो लेख्ने साथीहरू पनि लोकसेवामा पास भएको देखिन्छ, छोटो लेख्ने साथीहरू पनि पास भएको देखिन्छ। अब त्यसकारण स्ट्यान्डर्ड के हो त भन्दा चाहिएको कुरा छ कि छैन भन्ने कुरा हो कि, चाहिएको कुरा छ कि छैन। कसैले त्यही कुरालाई चाहिँ अलिकति लामो लेन्दी बनाउला, तर कुरा चाहिँ ल्याएको हुन्छ त्यहाँ। फेरि कसैको चाहिँ त्यस्तो लेन्दी होइन, एकदम सर्टकटमा लेख्ने बानी होला, तर कुरा चाहिँ दुवैका कुरा चाहिँ आउनु पर्यो, त्यहाँ आउँछ। त्यसकारण दुवै पास भएको। कसैको अनुभव के हुन्छ भने आफूले अलि लामो लेख्ने जुन साथीहरू हुनुहुन्छ उहाँले चाहिँ मैले चाहिँ यति लामो यति पेज लेख्थेँ, यति लेख्नुपर्छ भन्नु कुरा गर्नुहुन्छ। कोही चाहिँ थोरै लेख्ने र पास गर्ने साथीहरूको अनुभव चाहिँ के हुन्छ भने मैले चाहिँ यति पेज यति मात्र लेखेको हो तर म पास भएँ भन्नुहुन्छ। त्यसकारण त्यो आफ्नो आफ्नो शैली हुँदो रहेछ प्रेजेन्टेसनको कुरा पनि। त्यसकारण तपाईँले आफूलाई चिन्ने, अब कसरी प्रस्तुत गर्दा म समयमै प्रस्तुत हुन सक्छु भन्नेतर्फ केन्द्रित हुने, पढ्ने कुरा कन्टेन्ट चाहिँ मजाले बुझ्ने र त्यसलाई अधिक मात्रामा लेखेर पढ्ने बानी विकास गर्ने। केही कुरा पढिसकेपछि त्यसलाई कपीमा उतार्नुहोस्, तपाईँ लेख्नुहोस्, आफूले नहेरिकन कति लेख्न सकिन्छ लेख्ने प्रयास गर्नुहोस् अनि सिकिन्छ। त्यसकारण पढ्ने कुरा, यो सहजीकरण गर्ने कुरा चाहिँ भइरहने नियमित कुराहरू हुन् होइन। हामी त ज्ञान त आर्जन गर्दै थप्दै थप्दै जाने हो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि त्यो दायरा चाहिँ फराकिलो बनाउँदै जाने हो। त्यसकारण केही सहयोग चाहिँ हुनसक्छ, क्लासले तपाईँहरूलाई केही सहजीकरण गर्न सक्छ, केही सहयोग हुनसक्छ। हामी प्रत्यक्ष जोडिन्छौँ होइन, गफ गर्न पाउँछौँ। अनि अर्को कुरा चाहिँ अनलाइन क्लासको अर्को फाइदा के छ भने हामी धेरै टाढाबाट रहेर पनि कम खर्चमा होइन, त्यस्तो समयको अथवा लागतको कम लागतमा पनि हामीलाई त्यो सुविधा उपभोग गर्ने अवसर छ। त्यसकारण अब तपाईँहरू जहाँसुकै भए पनि जोड्ने, पढ्ने, सिक्ने गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। ल आज यति गरौँ होइन। अब यो विज्ञापन कहिले आउँछ अथवा कुन पदको विज्ञापन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब फेरि अर्को सङ्घीय निजामती सेवा ऐन चाहिँ प्रतिनिधि सभाबाट पारित भएको छ, राष्ट्र सभाबाट पारित हुन बाँकी छ, अनि राष्ट्रपतिबाट प्रमाणीकरण हुनु पर्यो, अनि त्यो बाँकी नै छ त्यो काम। त्यसकारण अहिले त्यतातर्फ हामी प्रवेश गर्ने होइन कि हाम्रो काम के हो त भन्दा अहिले अरू अरू काम छन् भने अरू अरू काम गर्ने। त्यसकारण विज्ञापन हुन्छ कि हुँदैन तिर चासो होइन क्या। हामी चाहिँ त्यो पाठ्यक्रमका विषयवस्तुहरू पढेर तयार हुने नि, तयार हुने, परीक्षा विज्ञापन हुँदा परीक्षामा समावेश गरेर पास गर्ने, हामी त्यति चाहिँ हुनु पर्यो है। त्यसकारण ऐनतिर अहिले हामीलाई त्यति चासो छैन। तपाईँहरू भर्खर तयारी गर्ने साथीहरूलाई, अझ खरिदारको तयारी गर्ने साथीहरूलाई चाहिँ त्यसले केही फरक प्रभाव चाहिँ पार्नेवाला छैन। ल, हामीले मुख्यतः संविधानमा प्रवेश मात्रै गरेका छौँ। आज म खास गरी गफ गर्न मात्रै आएको हुँ। त्यस कारण अबको कक्षामा हामी नियमित जान्छौँ होइन, सिलेबस अनुसार पाठ्यक्रम अनुसार चाहिँ छलफल गर्दै जाउँला। आज यति गरौँ होइन। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ होइन, तपाईँहरूलाई शुभकामना पनि छ। ए ओके, खास गरी अब संविधान चाहिँ पढ्ने कुरा त छँदैछ, केही कुराहरू त कण्ठ गर्नुपर्ने कुराहरू पनि होलान् होइन, तर अब फेरि कण्ठ भनेर सबै कण्ठ गर्नेतिर होइन कि त्यसको बुझ्ने मौलिक हक, कर्तव्य, राज्यका निर्देश सिद्धान्त र नीतिहरूलाई अलिकति हामीले फोकस गर्नु पर्यो होइन। ल, आज यति गरौँ।
सकेको छ।
म्युट कसरी गर्ने होइन, देखिएन नि। ए
ल, धन्यवाद सरलाई। साथीहरू, अरू कुरा सरले राखि नै सक्नु भएको छ र यसै गरेर चाहिँ तपाईँहरूले अब ढिला नगरिकन है, ढिला नगरिकन एडमिसन गरिहाल्ने। पढाइ सेवामा चाहिँ फर्स्ट पेपरको मात्रै होइन, फर्स्ट पेपरका अतिरिक्त हामीले सेकेन्ड पेपर र थर्ड पेपर रिटर्नको पनि कक्षा सञ्चालन गरेका छौँ र जसका लागि साथीहरूले चाहिँ मैले अफिसको नम्बर 9767487115 यसमा सम्पर्क गर्ने। यदि जीके आइक्यूको मात्रै कक्षा लिन्छु भन्ने साथीहरूका लागि चाहिँ जीके आइक्यूको 4500 छ होइन, त्यसमा पनि डिस्काउन्ट गरेर जीके आइक्यू दुवै एकमुष्टमा लिँदाखेरि। र साथीहरूले चाहिँ तिनवटै पत्र लिँदा राम्रो। अब अहिलेदेखि नै तपाईँहरूले 2082 को जुन नयाँ भ्याकेन्सी हुन्छ त्यसलाई टार्गेट गरेर जुन पढाइ सेवामा अब नयाँ कक्षा सञ्चालन हुन्छ र तिनवटै पत्रको साथीहरूले लिँदाखेरि चाहिँ खरिदारको 9000मै तपाईँहरूले एडमिसन गर्न सक्नुहुनेछ डिस्काउन्ट सहित। 12,000मा 3000 डिस्काउन्ट गरेर 9000मा मात्रै हामीले चाहिँ यो फी स्ट्रक्चरले तपाईँहरूले खरिदारको इक्जामसम्म नै पढ्न पाउने हो। खरिदारको रिटर्नको इक्जाम हुँदासम्म नै, फर्स्ट पेपर मात्रै होइन, त्यति बेलासम्म तपाईँहरूको जीके आइक्यू पनि दुई तिनचोटि कम्प्लिट हुन्छ। अनि यसै गरेर चाहिँ रिटर्नको पनि कम्तीमा पनि दुई पटक तपाईँहरूको कोर्स कम्प्लिट हुन्छ। एक चरण तपाईँहरूलाई हामीले भ्याकेन्सी अगाडि कोर्स कम्प्लिट गर्छौँ र यसका अतिरिक्त तपाईँहरूलाई दैनिक रूपमा दुईवटा क्लासको दरले हामी लाइभ क्लासको दरले जान्छौँ। सुरुमै तपाईँहरूले भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ र यदि तपाईँहरू पनि तयारी कक्षा लिने इच्छुक हुनुहुन्छ, नजिकका साथीहरू कोही हुनुहुन्छ भने यो नम्बर दिएर साथीहरूले एडमिसन गर्न लगाइहाल्ने है त। ल 9767487115 यो नम्बर दिएर साथीहरूले एडमिसन गर्न लगाउने नजिकका साथीहरूलाई। र तपाईँहरू पनि है कतै दायाँ बायाँ केही नसोचेर तपाईँहरू चाहिँ पढाइ सेवामा जोइन गरेर तयारी कक्षा भोलिदेखि नै लिन थालिहाल्ने है त। ल ओके साथीहरू, अरू कुराहरू केही छ भने यसमा सम्पर्क गरेर तपाईँहरूले सोध्न सक्नुहुनेछ। र यति भन्दै म चाहिँ यति नै गरेँ र अब तपाईँहरूको 8 बजेदेखि जीके चाहिँ हामी ओरिएन्टेसन क्लास गर्दैछौँ र त्यसमा पनि तपाईँहरू लाइभमा जोडिएर केही कुरा सिक्न सक्नुहुनेछ है। ल thank you साथीहरू, अरू कुराहरू बुझ्नका लागि साथीहरूले त्यसमा सम्पर्क गरेर साथीहरूले बुझ्न सक्नुहुनेछ। हस्, thank you.